आज हामी 84 वर्षीय एउटा बुवाको जन्मदिन समारोहमा सहभागी हुन पुग्यौँ। एकदमै रमाइलोसँग उहाँको जन्मदिन मनाइयो। आउनुहोस्, आज उहाँको जन्मदिनमा बुवासँग गरिएका केही भलाकुसारीहरू तपाईँहरूमाझ राख्दैछौँ। के कस्ता कुराकानीहरू भए सुनौ है त।
आज हाम्रो माझमा हुनुहुन्छ 84 वर्षमा प्रवेश गर्नुभएका बुवा श्री चिन्तामणी न्यौपानेज्यू। हामी उहाँसँग थोरै कुराकानी गरेर तपाईँहरूमाझ उहाँका कुराकानी प्रस्तुत गर्दैछौँ है। बुवा नमस्ते।
नमस्ते।
मलाई हेर्दा हुन्छ है बुवा? नमस्ते नमस्ते। अनि बुवा आज 84 वर्षमा प्रवेश गर्नुभयो होइन?
84 वर्ष।
हजुर, ल सबभन्दा पहिला हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना है। अनि बुवालाई मैले सोध्न खोजेँ, बुवाको जन्मस्थान चाहिँ कहाँ हो नि?
मेरो जन्मस्थान हो गुल्मी अरबिनी।
ए, पहाडघर गुल्मी भन्नु पर्यो।
पहाड घर मेरो गुल्मी अरबिनी।
ए, अर्बेनीबाट यहाँ आउनु भएको।
अरबिनीबाट म यहाँ आएँ।
ए, कति सालमा आउनुभयो तपाईँ यहाँ मधेस?
त्यो 14-15 सालमा म आइपुगेँ यहाँ।
ए, 2015 सालमा मधेस झर्नु भएको। ए, तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म 22 वर्षको थिएँ होला।
ए, अनि ठ्याक्कै जन्ममिति याद छ तपाईँलाई?
जन्ममिति 98 साल पुसको जन्म हो। राजाको र मेरो एउटै दिनको जन्म थियो।
हजुर हजुर। अनि बुवा सबैले के आजभोलि एउटा गीत पनि छ बालापनको उमेर भन्ने, बच्चा बेलाको समय एकदम सजिलो, फर्किन पाए हुन्थ्यो भन्छन् सबैले होइन? एकदमै यादगार हुन्छ बच्चा बेलाको बालापन भन्ने कुराहरू आउँछ होइन? बच्चा बेलाको के कस्ता कुराहरू याद छ बुवा तपाईँलाई? अझ विशेष गरेर 10-12 वर्षसम्मको उमेरको कुरा गर्दा तपाईँलाई याद भएको के छ बुवा सानो उमेरको कुरा?
अझै पनि आफू घुमेको ठाउँ भुलिँदैन।
हजुर, अरू के कुराहरू याद आउँछ?
अरू के गर्नु पर्यो र, आफू बसेको ठाउँ भुलिँदैन।
जन्मेको ठाउँ याद आइरहेको छ?
जन्मेको ठाउँलाई याद आइरहन्छ। तर अब छोडेर हिँडेपछि हिँडियो हिँडियो, जमिन सबैले छोडे, बाँदरले खान थाल्यो। बाँदरले पनि केही खान पाएन। बाँदर त बस्नु छोडेको छ भने मान्छे कसरी बस्छन्?
स्पेसल्ली सानो बेलाको कुराहरू केही यादगार त्यस्तो सम्झना आउने केही छ, घटना कुराहरू केही?
सानो कुरा घटना, म त्यस्तो घटनाको पछि लाएर हिँड्दै हिँड्दैन, म राजनीतिमा हिँड्थेँ।
होइन, राम्रा कुरा पनि त यो कुरा चाहिँ मलाई म सानो हुँदाको अहिलेसम्म बिर्सिन नसकेको छ भन्ने केही त्यस्तो छैन?
राम्रा कुरा त म त्यही हो, ठुल्ठुला मान्छेहरूसित बस्ने, कुरा सुन्ने, हिँड्ने, आफ्नो खेती किसानलाई लिप्दा भने बाबुआमाको चाकरी गर्ने, बाबुआमाले माया मान्ने, त्यस्तो थियो। तपाईँहरूले चाहिँ छोडेर हिँडिएन कहिल्यै पनि बाबुआमा।
अनि के बुवा अहिले त जमाना पनि धेरै चेन्ज भएको छ, पहिला र अहिलेको चेन्ज भएका कुराहरू होइन मध्ये तपाईँलाई एकदमै चाख लागेको पहिलाको कुरा र अहिलेको कुरामा चेन्ज भएर यहाँसम्म आउँदाखेरि तपाईँलाई एकदम चाख लागेको विषय के छ?
पहिला धेरै सुख गर्थ्यो, अहिले धेरै अलि फोहोरो भएको छ।
अरू
अहिले अलि फोहोरो भएको छ बाबु। किन भन्दा सधैँ सरकार बदलिरहँदाखेरि फोहोरो भएको छ, राजनीति फोहोरो भयो।
राजनीति फोहोर भयो भन्न खोज्नुभयो, सही कुरा गर्नुभयो बुवाले, एकदमै एकदमै जायज कुरा। अनि के बुवा यो आज भोलि चाहिँ यो सौन्दर्यता भनेपछि मेकअपतिर के मान्छेहरू एकदमै चाहिँ मेकअप गर्न रुचाउँछन् होइन?
त
आजभोलिका मान्छेहरू मेकअपमा एकदमै तल्लीन छन् होइन? तर बजारमा खासमा सौन्दर्यताले चाहिँ जीवनमा कतिको चाहिँ त्यसको मान्यता हुन्छ कि जिन्दगीसँग यो बाहिरी देखावट सौन्दर्यता र वास्तविक जीवनमा चाहिँ त्यसको के रोल हुन्छ थोरै बताइदिनु न।
पहिला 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 पर पर जानु पर्थ्यो के अरे, अहिले घर घरै दोकान आएको छ। हिजोको लगाएको कपडा आज लाउँदैनन्, गरम हिजो लगाएको कपडा आज लाउँदैनन्, अर्को चाहियो। सम्पत्ति धेरै भयो।
मान्छे के राम्रो भएर हिँड्न कहिलेसम्म खोज्दो रहेछ? उमेर बढ्दै गएपछि यो राम्रो हुँदै राम्रो भएर हिँड्ने रहर घट्छ कि सधैँ उस्तै हो मात्रै हो?
ए 35-40सम्म घट्दैन, 35-40सम्म घट्दैन, राम्रै भएर जान्छ।
राम्रै भएर हिँड्नु मात्र, त्यसपछि बिस्तारै बिस्तारै यस्तै आइस भन्ने हुने हो।
40 उकालो लगाएपछि बिस्तारै बिस्तारै सास फेर्दै फेर्दै जान्छ मान्छेले। त्यसो हो कुरा त। 30, 40, 45 वर्षसम्म त
जे होस् उमेर ढल्कँदै गएपछि मान्छे हिरो भएर हिँड्ने कुरा भने पनि त्यस्तै हो, बिस्तारै घट्दै जाँदो रहेछ त्यो क्रेज पनि होइन?
किन घटेन त? 30-35 वर्षको उमेरमा मैले मुड्कीले हानेर इँटा भाँच्थेँ, अहिलेकाले भाँचाउनु त मुड्कीले हानेर इँटा भाँच्थेँ मैले।
सक्दैनन्।
अनि बुवा, जीवनमा के एकपटक फर्किन मिल्ने भए तपाईँ कुन अवस्थामा फर्किन चाहनुहुन्छ? यदि फर्किन मिल्थ्यो भने, अब यो त एउटा मिथ्या कुरा होला हुन त, तर पनि फर्किन मिल्थ्यो भने तपाईँ कुन उमेरमा चाहिँ फर्किन चाहनुहुन्छ त?
मिथ्या कुरा हो। फर्के यो बताउन मुस्किलै हुन्छ त्यो बताउन त, तर फर्किन मन त बाँच्न पाए हुन्थ्यो। यो सृष्टिको झाल बढ्दै गएर राम्रो बनाएर सबैलाई हाइ हाइ गरेर मलाई पनि अझै मर्न मन त छैन नि। 3 भाइ 4 भाइ नातिको बिहा, 2 नातिनीको बिहा गरेर भित्र बाहिर घुमेको देखेर मर्न पाए त 100 वर्ष पुग्थेँ कि भनेको छ मनले, तर सास बढेर दिँदैन।
जस बाँच्ने इच्छा चाहिँ छ अझै पनि, गर्न पाए हुन्थ्यो भन्ने कुराहरू धेरै छन्
सास बाँच्ने इच्छा त मसँग बहुत छ नि, कति नै अरू रोग छैन। 24 घन्टा म यहाँ उड्केली बस्न सक्छु, तपाईँहरू सक्नुहुन्छ?
अहिले पनि, होइन त?
सक्नुहुन्न। अहिले सक्छु,
सही भन्नुभयो। अहिलेको जेनेरेसन त्यो माहौलमा गुज्रिन सक्दैन बुवा। तपाईँहरूको पाला त्यतिखेरदेखिको हामीले सकिन नसक्ने,
तपाईँहरू सक्नुहुन्न। वहीँ पनि अस्पतालमा पनि भन्छन् मलाई, कति तेजी मान्छे रहेछन् भन्छन् त्यहाँ बुढाहरूले, लौरो टेकेर हिँडेका छन्, 50 वर्ष पुगेका छैनन्।
तपाईँलाई देखेर त सब दङ खान्छन् होला।
मलाई लौरो चाहिँदैन।
अनि बुवा, भगवान्सँग यदि केही चिज माग्न मिल्थ्यो भने तपाईँ के माग्न चाहनुहुन्छ अहिले? भगवान् फ्याट्ट आएर तँलाई मैले केही मागेको कुरा दिन्छु एउटा चिज भन्यो भने तपाईँ के माग्नुहुन्थ्यो होला?
मैले जम्मा आकाश माग्दिनँ, आकाश माग्दिनँ, बाटो घाटो पुल दुःख परेकालाई हेर्ने मेरो त्यो कर्तव्य हो। बाटो घाटो पुलको दुःख परेकालाई हेर्ने मेरो कर्तव्य हो।
अनि बुवा, अहिले आमा त हजुरसँग हुनुहुन्न, आमाको कतिको याद आउँछ? हजुरको जीवन साथी होइन? अब मैले यो घाउ कोट्याउन त नहुने हो, त्यही पनि मैले थोरै सोध्न मात्रै खोजेँ, जीवन सङ्गिनीको याद कतिको आउँछ अनि जीवन सङ्गिनी नहुँदाको जीवन कस्तो हुँदो रहेछ बुवा?
त्यो त हलको गोरु छुटेर गएपछि कसै कसैले अर्को गोरु पनि ल्याएर राख्छ कि होइन?
हजुर,
हामीलाई त्यो भएन। हलको गोरु छुटे पनि हामीलाई त्यो भएन। त्यसो हुँदा जीवन राम्रै जाओस्, धन्न तिमी गइछौ, म बसिरहेको छु, तिमी बचिया भए तिमीलाई दुःख हुन्थ्यो होला भन्।
जे होस् याद चाहिँ आउँछ होइन?
आउँछ।
हुन्छ बुवा, अब यो 84 वर्षको उमेरमा पनि यो जोस जागर, यो फुर्तिलोपन हामीले देख्न पाउँदा एकदमै खुसी लाग्छ। आगामी दिन अझै यस्तै फुर्तीका साथ तपाईँलाई हिडडुल गरेको, आवत जावत गरेको, कुराकानी गरेको देख्न पाइयोस्, सयौँ वर्षसम्म बाँचेको देख्न पाइयोस्, 100 वर्षको उमेरमा फेरि यस्तै गरी बसेर एउटा कुराकानी गरेर चाहिँ भिडियो बनाउन पाइयोस्। यति बेर समय दिनुभयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ठिकै छ, राम्रो, धन्यवाद छ बाबु।
धन्यवाद बुवा।
मलाई अर्काको रिस करोडपति भयो दैला भने हुने होस् नदिरहोस् भन्छु, कसैलाई नहोस् भनेर आज मितिसम्म भनेको छैन। यो गाउँले अबिर घसेर ल्याएको पहिला आफैलाई हातमा खुकुरीले लाइट कत्थेरै पनि टुटेन। तपाईँहरू नआउँदासम्म, तपाईँहरू आएपछि बल्ल सबै हटेर गयो।
हस्, धन्यवाद बुवा।
बाबु। ल।